यो कुकुर जस्तो ट्याक्सी ड्राइभर, कुकुर जस्तो बेहोरा, सुन्नुहोस् है, कुकुर जस्तो बेहोरा भएको गान्तोक टु रानीपुलको ड्राइभरहरूको लागि, गान्तोक टु रानीपुल ट्याक्सी ड्राइभरहरूको लागि चाहिँ पाँचवटा होइन, धेरैवटा सिटी रनर ल्याउनु पर्ने भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ र अनलाइन। र यो चाहिँ रहेछ टिना सिक्किमे है। अब टिना सिक्किमेलाई चाहिँ हामी यहाँदेखि भन्न चाहन्छु होइन, अब चाहिँ तपाईँले चाहिँ कुन चाहिँ आधारमा चाहिँ तपाईँले चाहिँ यसरी कमेन्ट, अनलाइन तपाईँले कमेन्ट गर्नुभयो है? र तपाईँले चाहिँ अब प्रुभ गर्नु पर्यो कि ट्याक्सी तपाईँको गान्तोक टु रानीपुल जति पनि जो पनि है हाम्रो यहाँ ट्याक्सी खेप्ने दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ बेहोरा कुकुर जस्तो छ। मतलब उहाँले कुकुर जस्तो बेहोरा भनेको चाहिँ उहाँहरूले चाहिँ अब हरेक प्यासेन्जरहरूलाई चाहिँ उहाँहरूले ह्यारेस गरेको हुनु पर्यो, उहाँहरूले मोलेस्ट गरेको हुनु पर्यो होइन, उहाँहरूले सेक्सुअली एब्युज गरेको हुनु पर्यो, केही पनि गरेको हुनु पर्यो क्या उहाँहरूले होइन। कोही पनि उहाँहरूको गाडीमा केटीहरू चढ्दाखेरि सेफ हुनु भएन कुनै पनि उहाँहरूले होइन। अब यति साह्रो उहाँहरूले थिचो गरेर लेखेको छ। र म चाहिँ अब रानीपुलको र तपाईँको जति पनि रानीपुल गान्तोकको एसोसिएसनहरू छ, तपाईँहरूले यसमा चाहिँ तपाईँहरूले बोल्नुपर्छ है। र यो यदि सिर्फ यो कमेन्ट गरेर मात्रै हुँदैन, कमेन्ट गरेर सेयर गरेर मात्रै हुँदैन, उहाँलाई चाहिँ डिफेमेसनको है, स्टेटमेन्ट अफ फल्सको उहाँलाई चाहिँ डिफेमेसनको उहाँलाई केस हाल्नु पर्यो। र उहाँले चाहिँ किनभने अनलाइन पोस्ट गरेको छ। अब डिफेमेसनको तपाईँको लमा भन्नु भने उहाँले लाइबल र स्ल्यान्डर हुन्छ है, दुईटा प्रकारको डिफेमेसन हुन्छ र उहाँले लाइबलमा उहाँले गरेको छ, किन उहाँले हाक्की तपाईँको उहाँहरूको प्रोफाइलदेखि चाहिँ तपाईँले अनलाइन कमेन्ट गरेको छ, यो कमेन्ट गरेको छ। र उहाँको चाहिँ यो चाहिँ कम्प्लिटली चाहिँ स्टेटमेन्ट अफ फल्स हो। किनभने अघि पनि फल्स मैले भने कि उहाँले कुकुर जस्तो उहाँले हाक्की भनेको छ है। अब इन्टायर ड्राइभर ट्याक्सी लाइनहरू त्यहाँको अलिकति बेहोरा बानी ठिक छैन भनेको अर्को कुरा हो। उहाँले चाहिँ हाक्की उहाँले चाहिँ रानीपुल टु गान्तोकको ट्याक्सी लाइनमा कुद्नेको बेहोरा चाहिँ कुकुर जस्तो बेहोरा छ भनेर चाहिँ उहाँले होइन, त्यही त लेखेको छ उहाँले, यो बेहोरा भएको हो। सो उहाँलाई चाहिँ डिफेमेसनको केस हालेर चाहिँ उहाँलाई चाहिँ सु गर्नुपर्छ। र यो चाहिँ कम्प्लिटली तपाईँको इन्टायर ड्राइभर कम्युनिटीको इमेजमा चाहिँ उहाँले चाहिँ हार्म गरेको छ नि। तपाईँलाई के लाग्छ होइन? मलाई त त्यही लागेको छ कि उहाँको इन्टायर ड्राइभर कम्युनिटीको तपाईँको इमेजमा चाहिँ हार्म गरेको छ र उहाँले चाहिँ खुलेआम आफ्नो प्रोफाइलदेखि लेखेको छ। र कतिजना हाम्रो अब ड्राइभर कम्युनिटीहरू त्यहाँ यति साह्रो हाम्रो सिन्सियर, मलाई थाहा छ सिक्किममा कतिजना सिन्सियरहरू छ, धेरै हार्डवर्किङहरू छ र पढालेखा पनि छ। आज यस्तो यस्तो कमेन्टहरू गर्छ कि यो सोच्छ भने कि जति ट्याक्सी कुदाउनेहरू चाहिँ सबै पढालेखा होइन, यिनीहरू they deserve this है, के उहाँहरूको चाहिँ there is no opportunity for them कि एनी अदर सेक्टरमा के अपर्च्युनिटी छैन र लास्टमा गएर चाहिँ उहाँले यो काम गरेको र यिनीहरूले बोल्नै सक्दैन, यिनीहरूलाई केही थाहा छैन, they are not knowledgeable, they don't know anything about anything, मतलब केहीको दुनियाँको बारेमा थाहा छैन, सिवाय स्टिङ बटार्नु बाहेक भनेर चाहिँ उहाँ आज चाहिँ यस्तो यस्तो कमेन्टहरू लेख्नु थालेको छ सिक्किममा है। लेख्नुहोस् न तपाईँहरूले, तपाईँले हजारवटा सिटी रनर लेख्नु लिनुहोस्, तपाईँहरूको आफ्नो आफ्नो इच्छा हो त्यो होइन, पिपल फ्रिडम अफ स्पिच हो त्यो होइन, आफ्नो आफ्नो लेख्न सक्छ। तर कसैलाई तपाईँले कसै इन्टायर एउटा कम्युनिटी, एउटा इन्टायर एउटा उयसलाई कसरी तपाईँले यसरी डिसरेस्पेक्ट गर्नु सक्छ, त्यो पनि अनलाइन सोसियल मिडियाको थ्रुबाट। अब चाहिँ म इन्टायर तपाईँको ड्राइभर कम्युनिटी र इन्टायर सिक्किमको अरू एसोसिएसनहरू पनि, आज जति पनि ठुल्ठुलो एसोसिएसनहरू छ, तपाईँहरूले पनि आज यसमा आवाज उठाउनुपर्छ र बोल्नुपर्छ। र सिर्फ मैले भन्दैछु, कमेन्ट र फेसबुकमा मात्रै लेखेर हुँदैन, तपाईँले उहाँमाथि चाहिँ तपाईँले डिफेमेसन केस र बेस्ट लयर हायर गरेर उहाँमाथि चाहिँ तपाईँले फर्स्ट एफआइआर गरेर र साइबर क्राइम डिपार्टमेन्टलाई गरेर उहाँको प्रोफाइल चाहिँ तपाईँको यो आजको दिनमा टेक्नोलोजी यस्तो बढेको छ, विदिन तपाईँको 24 आवर्समा भित्र पनि तपाईँको उहाँको आइपी एड्रेस ट्र्याक गरेर उहाँको तपाईँको यो प्रोफाइलको कहाँदेखि उहाँले एक्सेस गरेको छ, कुन चाहिँ साइबरदेखि चलाउँदैछ, कुन चाहिँ मोबाइलदेखि चलाउँदैछ, कहाँदेखि चलाउँदैछ, कुन चाहिँ लोकेसनदेखि चलाउँदैछ, उहाँलाई ट्र्याक गर्नु सक्छ र उहाँलाई चाहिँ डिफेमेसनको तपाईँको केस हाल्नुपर्छ। र यो चाहिँ तपाईँको स्टेटमेन्ट अफ फल्स काइन्डली हो र उहाँले चाहिँ लाइबलमा तपाईँको डिपेन्ड लाइबलमाथि आउँछ, किनभने उहाँले अनलाइन पोस्ट गरेको छ। यदि उहाँले कसैलाई भनेको या माउथ अफ स्पिच गरेको भए त स्ल्यान्डरमा गर्नु सक्थ्यो। र यो चाहिँ मैले लिगल टर्ममा अलिकति भनिदिएको होइन। र त्यो सबै त अब कानुनमाथि हामी गरिहाल्छ र तर पनि मैले अलिकति मेरो नलेज अनुसार मैले तपाईँहरूलाई मैले है स्पष्टसँग मैले तपाईँहरू जति सक्दो मैले एवेर गर्नु खोजेको। र आजको दिनमा चाहिँ अब इन्टायर तपाईँको हाम्रो जति पनि सिक्किमको ड्राइभरहरूले पनि यसमा चाहिँ बोल्नुपर्छ र तपाईँले यो कमेन्ट, यो पोस्टलाई सेयर गर्नुहोस् र जति सक्दो तपाईँहरूले एसोसिएसनहरूले पनि हेरिरहनु भएको छ भने तपाईँले चाँडैभन्दा चाँडै यो तपाईँहरूले यसको तपाईँको अगाडिको कदम निकाल्नु, कदम तपाईँले उठाउनुहोस्।
आज कसैले यसरी बनेर जान्छ, भोलि के भन्छ, भोलि तपाईँको ड्राइभरहरूलाई रेपिस्ट भन्ला, भोलि ड्राइभरहरूलाई फ्रड भन्ला, ठग भन्ला। के चाहिँ बिगारिदिएको छ सिक्किमको बिचरा त्यो ट्याक्सी ड्राइभरहरूले है? आफ्नो माना आफै बढ्दैछ र आफ्नो सिक्किमलाई हाइएस्ट ट्याक्स पे गर्दैछ। तपाईँहरूले बुझ्नु सक्नुहुनेछ यो कुरा। किन म भनौँ तपाईँको, आज एउटा ट्याक्सी ड्राइभरले चाहिँ गाडीको त चलान, गाडीको रोड ट्याक्स र तपाईँको त्योदेखि मात्रै तपाईँलाई मोटर भेहिकललाई ट्याक्स दिएको छैन। हरेक जति पनि टुरिस्टहरू आउँछ, गाडीमा चढेर आउँछ, उहाँहरूले घुमाउँछ, कुनै न कुनै क्याफेमा गएर खान्छ, कुनै न कुनै रेस्टुरेन्टमा गएर खान्छ, उहाँहरूको गाडी बिग्रिन्छ, उहाँहरूले सर्भिस गर्छ, के गर्छ, त्यो सामानहरू फेर्छ। त्यसो गर्दा टुरिस्टहरूले खान्छ। आज तिम्रो जीएसटी भनेर सबले सुनेको होला, हरेक चिजमा जीएसटी लाग्छ खाँदा ओर्दाखेरि। र त्यो जीएसटी जुन चाहिँ पनि तपाईँको बिजनेस ओनर, एन्टरप्रेनर, जुन चाहिँ पनि सेल्फ इम्प्लोइडहरूले जुन चाहिँ बढिरहेको छ, त्यो जीएसटी जति सक्दो उनीहरूको ज्यादा बिजनेस हुन्छ, त्यति बेसी जीएसटीदेखि कसलाई ट्याक्स जान्छ? गभर्मेन्टलाई जान्छ। आजको दिनमा अटोमोबाइल इन्डस्ट्रीमा जति पनि गाडीहरू चल्छ, त्यहाँदेखि जति पनि हामीले 18%, 20%, 27% CST, जीएसटीहरू बढ्छ। र त्यो सोरुमको मालिकहरूले कसलाई जीएसटी तपाईँको गभर्मेन्टलाई, कसको ट्याक्स कहाँ जान्छ? गभर्मेन्टलाई जान्छ। र यो कुराहरू बुझ्नुपर्ने कुराहरू। त्यो कारण सिक्किम चाहिँ तपाईँको डाइरेक्टली र इन्डाइरेक्टली डिपेन्डेन्ट अन टुरिज्म। र आजको दिनमा त्यही ड्राइभरहरूले आफ्नो तपाईँको है कसैमाथि निर्भर नभएर चाहिँ आफैमाथि गरी खाइरहेछ, आफू गरेर खाएर पनि आफ्नो परिवार पनि पालेर उयो गरेर होइन, र गभर्मेन्टलाई यति बेसी योगदान दिइरहेछ। र त्यही ड्राइभर कम्युनिटीमा चाहिँ आज यति साह्रो तपाईँको है, र अहिले हेर्नुहोस् खुलेआम यसरी लेख्नु थाल्यो र आज पनि बोलेन पनि भोलिको दिनमा अनेकौँ लेख्नु थाल्छ। मैले भन्दैछु भोलिको दिनमा तपाईँको अनेकौँ लेख्नु थाल्छ। त्यो त हरेक कम्युनिटी हरेक उसमा हुन्छ, तपाईँको हेर्नु पऱ्यो भने हरेक तपाईँको है उसमा तपाईँको डिपार्टमेन्ट भयो, हरेक तपाईँको फिल्डमा, हरेक प्रोफेसनलिजममा तपाईँको यो कुराहरू हुन्छ होइन, कोही न कोही अलिकति त हुन्छ तपाईँको होइन। र त त्यो हुँदैमा तपाईँ इन्टायर कम्युनिटीलाई हामीले कहिले पनि यसरी लेख्नु सक्दैन र कहिले पनि यो तपाईँको कसैको सेन्टिमेन्ट, कसैको तपाईँको इमेजमा चाहिँ यसरी हार्म गर्नु सक्दैन। र म चाहिँ तपाईँ आज यहाँदेखि चाहिँ तपाईँ इन्टायर हाम्रो है सिक्किमको मेन चाहिँ एसोसिएसन है गान्तोक टु रानीपुल एसोसिएसनहरूले तपाईँहरूले कदम उठाउनु पर्यो र इन्टायर हाम्रो ड्राइभर कम्युनिटी चाहिँ ट्याक्सी लाइनै ट्याक्सीलाई मात्रै छोडिदिनुहोस्, आज हाम्रो लग्जरी भेहिकलदेखि लिएर तपाईँको टुरिस्ट गाडीहरूको सबै आएर युनाइट हुनु पर्यो र यो विषयमा चाहिँ एकदमै तपाईँ सबैजनाले चाहिँ एक्सन लिनु पर्यो र हामी पनि युनाइट हुने बेला भएको छ। र यति नै भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।